नमस्कार, आज म प्रसिद्ध मानविकी शास्त्रकी प्रोफेसर हेलेन फिसरले दिनुभएको मायाका तीनटा फेजेस र रजनिश अाेशोले छलफल गर्नुभएको आफ्नो किताब सम्भोगदेखि समाधिसम्म छलफल गर्नुभएको त्यस किताबको जिस्टमा आएको तीनटा फेजेसको बारेमा छलफल गर्न गइरहेको छु। रजनिश अाेशो यौनको अनुभव तीन तहका छन् अथवा मायाका अनुभव तीनटा तहका छन् भन्नुहुन्छ। उहाँका अनुसार तीनटा तहमा एउटा शरीर हेरेर गर्ने माया, दोस्रो मन हेरेर मानसिक तहको माया र अर्को चाहिँ आध्यात्मिक माया छ भन्नुहुन्छ। त्यस्तै हेलेन फिसर पनि मायालाई तीनटा फेजेसमा विभाजन गर्नुभएको छ, जुन चाहिँ एट्र्याक्सन पहिलो फेज छ। एट्र्याक्सन भन्नाले हामीहरूलाई पुरुषहरूलाई राम्रो इस्ट्रोजन भएको महिलाहरू मनपर्छ भने महिलाहरूलाई राम्रो टेस्टोस्टेरोन भएको चाहिँ पहिलो प्राथमिकतामा राख्छन्। त्यस्तो फेज छ जुन चाहिँ शरीर हेरेर गरिने माया भन्न सकिन्छ। शरीर राम्रो छ या नराम्रो छ, एक किसिमले हामीहरू सबै अहिले यो संसार मायाको व्यापार गरिरहेको छ। हामी आफूले आफ्नो एउटा प्रडक्ट, आफ्नो मूल्य छ, त्यो मूल्यले पाउने अधिकतम मूल्यको चाहिँ जोडीहरू खोजिरहेका हुन्छौँ अनि त्यही मूल्य अनुसारको चाहिँ आफ्नो पार्टनर चाहिँ चाहन्छौँ, जो चाहिँ शरीर हेरेर गरिने माया भयो। त्यस्तै दोस्रो तह चाहिँ मनको तह अथवा मानसिक तह भनिन्छ। हेलेन फिसर यसलाई रोमान्टिक फेज भन्नुहुन्छ। त्यस रोमान्टिक फेजमा कर्टिसोल बढ्छ, डोपामिन बढ्छ, क्षणिक आनन्द आउँछ। यही फेजमा सेरोटोनिन पनि घट्छ। मैले अर्को भिडियोमा यसको चर्चा गरिसकेको छु। यही फेज हो जुनलाई चाहिँ मनको तह भनेर रजनिश अाेशोले आफ्नो किताबमा लेख्नुभएको छ। यी दुईटालाई यसरी कोरिलेट गर्न पनि सकिन्छ। यो शरीरको तहभन्दा अलि बढी गहिरो हुन्छ भन्नुहुन्छ। मन शरीरभन्दा गहिरो हुन्छ। त्यही भएर हामीहरूले देखेका छौँ पश्चिमा सभ्यताहरूमा मन हेरेर माया गरिन्छ, मन भइन्जेलसम्म माया हुन्छ। मन एउटै सेक्स, सेम सेक्ससँग पनि हुनसक्छ, माया बस्न सक्छ। अनि जब मन मर्छ त्यसपछि उनीहरूमा सम्बन्ध विच्छेद हुन्छ, पार पाचेको हुन्छ। किनभने मन अलिकति शरीरभन्दा अलिक कम स्टेबल हुन्छ र धेरै चञ्चल पनि हुन्छ। हाम्रो सभ्यतामा डिभोर्स रेट किन कम छ भन्दाखेरि हामीहरू शरीर हेरेर माया गर्छौँ। त्यसकारण हामीहरूमा डिभोर्स रेटको, पारपाचुकेको सङ्ख्या कम छ। बिस्तारै यो सङ्ख्याहरू पनि बढिरहेको छ, किनभने बिस्तारै हामीहरू पनि मन हेरेर माया गर्न थालेका छौँ, होइन? जुन समाजमा प्रेम या विवाह मन हेरेर हुन्छ त्यस समाजमा पारपाचुके हुने सम्भावना बढी हुन्छ। तर यो पनि दिनौँ दोहोरिरहने हुनाले शरीरको तहसम्म आइपुग्छ र यान्त्रिक बन्छ। मन पनि बिस्तारै दिनौँ दिनौँ दोहोरिरहन्छ र फेरि यान्त्रिक बन्न थाल्छ, शरीरको लेभलमा आइहाल्छ। पश्चिममा समाजले यौनलाई मनको तहसम्म पुर्याउन सफल भएको छ, हामीहरूभन्दा एक कदम उनीहरू अगाडि छ। र तेस्रो तहमा आध्यात्मिक माया भन्नुहुन्छ, रजनिश अाेशो आध्यात्मिक माया भन्नुहुन्छ र हेलेन फिसर यसलाई एक किसिमले एट्याचमेन्टको तेस्रो तहमा भन्न रुचाउनुहुन्छ। तेस्रो हेलेन फिसरको अनुसार यसमा अक्सिटोसिन र भ्यासोप्रेसिनको रोल आउँछ। अक्सिटोसिन भनेको डेलिभरीको बेलामा, आमा बन्ने बेलामा एकदम बढ्ने हर्मोन हो। त्यस्तै रजनिश अाेशो पनि लेख्नुहुन्छ, आमाले छोरालाई गर्ने प्रेम एक आध्यात्मिक प्रेमको उदाहरण हो। स्त्री आमा बनेर तृप्त हुन लाग्छ, उसले शिशुका साथ आध्यात्मिक तहको यौन अनुभव गरेकी हुन्छ। त्यसकारण हामीलाई अनुभव छ, बच्चा पाइसकेपछि महिलामा यौनको रुचि घट्दै जान्छ, उसलाई बाहिरी यौनमा रुचि कम हुन लाग्छ। बाबुहरू भने फरक हुन्छन्। बाबुहरू भनेको एक किसिमले सामाजिक व्यवस्था मात्रै हो। त्यो सुन्दा अचम्म लाग्छ, होइन? बाबुहरू सामाजिक व्यवस्था मात्रै हो र मानिसमाहरूमा मात्रै बाबुहरू भालेहरूले स्त्रीहरूको अथवा चाइल्ड रेयरिङ प्रोसेसमा, बच्चा हुर्काउने प्रोसेसमा चाहिँ कन्ट्रिब्युट गर्ने मानिसहरू मात्रै कमै मात्रै प्राणीहरूमध्येमा मानिसहरू पनि हो। र अरू प्रकृतिमा अरू प्रकृतिका अरू प्राणीहरूलाई अचम्म लाग्छ होला, जुन किसिमले हाम्रो मानिसले सामाजिक व्यवस्था गरेका छौँ, बाबुहरूको व्यवस्था गरेका छौँ र चाइल्ड रेयरिङमा हाम्रो बाबुहरूको पनि रोल छ। किनभने चाइल्ड रेयरिङ भनेको फेरि it's a very expensive process हो। यो आध्यात्मिक तहको माया चाहिँ आमाले छोरछोरीहरूलाई दिने माया भन्नुहुन्छ, जुन चाहिँ अक्सिटोसिनको माया हो, भ्यासोप्रेसिनको माया हो। एकदम साथीहरूको लागि ज्यानै दिन सक्छु भन्ने माया हुन्छ, त्यो पनि भ्यासोप्रेसिनको माया हो। अनि रजनिश अाेशो आफ्नो किताबमा लेख्नुहुन्छ, ती साना केटाकेटीका हात हुन् जो आमाको स्तनतर्फ लम्केर पुग्छन्। छोरोको सम्बन्ध स्तनसँग छ अनि पुरुष गहिरो प्रेमले भरिएपछि छोरो बन्दछ। पुरुषका हात र आँखा स्तनमा पुग्दछन् अनि स्त्रीका हातहरू कहाँ पुग्छन् त? अनि स्त्रीका हातहरू कहाँ पुग्छन् त? पुरुषको शिरमा पुग्छन्, उसका कपालका औँलाहरूमा चल्दछन्। त्यो पहिलेको छोरोको सम्झना हो। प्रेम आध्यात्मिक तहमा पुगेपछि पुरुष प्रेमिकाको छोरो बन्छ। ओशो यौनलाई शारीरिक तहबाट आध्यात्मिक तह या ईश्वर परमात्माको तहसम्म पुर्याउन प्रोत्साहन दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, तन्त्रले हाम्रो यो पूर्वीय सभ्यतामा तन्त्रले यौनलाई आध्यात्मिक बनाउन काम सबैभन्दा पहिले सुरु गरेको हो भन्नुहुन्छ। तान्त्रिक यौनको आफ्नै प्रक्रियाहरू छन्। तान्त्रिक यौनको प्रक्रियाबाट घन्टौँ यौन सम्पर्क गर्न सकिन्छ, परमात्मासम्म पुग्न सकिन्छ उहाँ भन्नुहुन्छ। र यसरी माया अथवा यौनलाई हामीहरूले यी दुईटा प्रसिद्ध मानविकी शास्त्रका प्रोफेसर हेलेन फिसर, जो चाहिँ पश्चिमामा एकदम प्रख्यात हुनुहुन्छ, उहाँको किताबहरू एनाटोमी अफ लभ र why me why हर भन्ने किताब चाहिँ मेरो लागि एकदम मन परेका किताबहरू हुन्। हामीहरू यसको सन्दर्भ सामग्रीका रूपमा पनि पढ्न सक्छौँ। त्यस्तै ओशोको प्रख्यात किताब सम्भोगबाट समाधिसम्म पनि यसरी मैले दुईटा किताबहरूलाई कोरिलेट गरेर चाहिँ यहाँहरूको सामु प्रस्तुत गरेँ। आगामी दिनमा अरू अरू भिडियोहरू पनि हामी राख्नेछौँ। धन्यवाद।